आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी टाइप्स अफ एआईको बारेमा कुरा गर्नेछौँ, अर्थात् टाइप्स अफ एआईको बारेमा बुझ्नेछौँ। नर्मल्ली एआईलाई थ्री टाइप्समा डिभाइड गरेको छ, न्यारो एआई, जनरल एआई र सुपर एआईमा। Let's make it very simple with examples. पहिला सुरु गरौँ न्यारो एआईबाट। यसलाई चाहिँ हामीले विक एआई भनेर पनि बुझिन्छ, किनकि न्यारो एआई एउटा काम गर्नमा मात्रै स्मार्ट हुन्छ, अरू काम गर्न सक्दैन। जस्तै इक्जाम्पलको रूपमा गुगल ट्रान्सलेटले भाषालाई मात्रै ट्रान्सलेट गर्छ, तर यसले चाहिँ इमेज जेनेरेट गर्न सक्दैन। त्यसै गरी फेस रिकग्निसन सिस्टमले यसले चाहिँ अनुहारलाई चिन्छ, फोटोहरू चिन्छ, तर म्याथ सल्भ गर्न सक्दैन। त्यसै गरी भोइस रिकग्निसन सिस्टम जस्तै सिरी, एलेक्सा जस्ता डिभाइसहरूले चाहिँ यिनीहरूले भोइस चाहिँ डिटेक्ट गर्छ, तर यसले चाहिँ इक्जाम दिन सक्दैन। यस्तै खालका एउटा मात्रै काम गर्न सक्ने एआईलाई हामीले न्यारो एआई भनेर भनिन्छ। So narrow AI is powerful but only works for a specific task. त्यसपछि आउँछ जनरल एआई, जुन चाहिँ ठ्याक्कै ह्युमन जस्तै हुन्छ, अर्थात् मान्छे जस्तै हुन्छ। जस्तै पढ्न, खेल्न, म्याथ सल्भ गर्न, अरू प्रब्लमहरू सल्भ गर्न, जोक गर्न इत्यादि कामहरू गर्न सक्छ। सबै कुरा अलमोस्ट ह्युमन ब्रेन जस्तै गर्न सक्ने एआईलाई हामीले जनरल एआई भनेर बुझिन्छ। जनरल एआईको केही कुराहरू अहिले बनिसके तापनि तर पुरै रूपमा चाहिँ बनेको छैन भनेर बुझ्नुपर्छ। रिसर्चरहरू यसको डेभलपमेन्टमा काम गरिरहेका छन्। जनरल एआईलाई यस्तो एआई इमेजिन गर्नुहोस् जसले 10 क्लासको इक्जाम पनि पास गर्न सक्छ र फुटबल पनि खेल्न सक्छ। That's general AI. त्यसै गरी तेस्रो प्रकारको एआई रहेको छ सुपर एआई। सुपर एआई अहिलेको समयमा हाइपोथेटिकल छ, मतलब फ्युचरमा यसको सम्भावना छ भन्न सकिन्छ। सुपर एआई ह्युमन ब्रेन भन्दा पनि धेरै बुद्धिमान हुने सम्भावना देखिन्छ। इक्जाम्पलको रूपमा एउटा यस्तो एआई सोच्नुहोस् जसले साइन्स डिस्कभरी, मेडिसिन इन्भेन्सन अनि स्पेस ट्राभल ह्युमनभन्दा पनि छिटो गर्न सक्छ। तर यसमा खतरा पनि हुन्छ, किनभने मसिनको बुद्धि मानवभन्दा अगाडि पुग्यो भने त्यहाँ चाहिँ एउटा क्वेसन रहन्छ। That's why साइन्टिस्टहरू यसबारे केयरफुल रहेका छन्। सो एआईको टाइप्सलाई कन्क्लुड गर्नुपर्दा न्यारो एआई भनेको चाहिँ अहिले हामीले प्रयोग गरिरहेको एआई भनेर बुझ्न सकिन्छ। जनरल एआई भनेको चाहिँ भविष्यमा आउँदैछ भनेर बुझ्न सकिन्छ र जनरल एआईको केही पार्ट चाहिँ अहिले पनि त्यो हामीले युज गरिरहेका छौँ, तर कम्प्लिट जनरल एआई चाहिँ आइसकेको छैन भनेर बुझ्न सकिन्छ। र सुपर एआई चाहिँ भविष्यमा आउन सक्ने र जोखिमसहित आउन सक्ने देखिन्छ, किनकि यो ह्युमन ब्रेनभन्दा पनि अगाडि हुने सम्भावना रहेको छ। नेक्स्ट भिडियोमा हामी एआईले कसरी काम गर्छ भनेर बुझ्नेछौँ। बाई।